नमस्ते, एनबी टकमा स्वागत गर्छु म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ लोपेन छोइङ राङडोल रोका मगर। उहाँसँग हामी बौद्ध धर्मका विविध विषयहरूमा कुराकानी गर्नेछौँ र समसामयिक रूपमा बौद्ध धर्मको अवस्था के कस्तो रहेको छ र अहिले बौद्ध धर्मलाई चाहिँ नयाँ पुस्ताहरूले के कसरी लिइरहेको छ, यो विषयमा आज उहाँसँग हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लोपेनलाई स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै आरामै छ।
यहाँसँग म सुरुमै तपाईँहरू अब लामा जीवन बिताउनुहुन्छ, गुम्बामा बस्नुहुन्छ, विभिन्न धर्मकर्महरूमा सरिक हुनुहुन्छ अनि बाहिरी दुनियाँहरूमा पनि घुमफिर गर्नुहुन्छ। यो क्रममा चाहिँ यहाँले बाहिरी दुनियाँले जुन एउटा भौतिक दुनियाँले चाहिँ लामाहरूलाई चाहिँ कसरी लिँदो रहेछ, लामाहरूप्रति उहाँहरूको बुझाइ के रहेछ, के पाउनुभएको छ यहाँले?
सर्वप्रथम प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसमा पनि अब मैले अब जुन आफैले चाहिँ भोगिरहेको कुरामा चाहिँ अब भन्नुपर्दाखेरि अब कस्तो देखिन्छ त भन्दाखेरि अब कतिपय ठाउँमा अब जस्तै लामा भन्ने कुराको तपाईँको चाहिँ वेशभूषासम्म पनि नदेखिएको त्यस्तो पनि पाइयो। जस्तै अब विगतको दिनमा चाहिँ जस्तै म बागलुङतिर पनि गएँ, अनि बागलुङतिर जाँदाखेरि त्यहाँको जुन हाम्रो मगरहरू पनि छन्, अनि त्यहाँको मगरहरूले चाहिँ अब यो ड्रेस लाउने बित्तिकै, जुन यो रातो ड्रेस लाउने बित्तिकै उनीहरूले चाहिँ अब जस्तै अब तमाङ, शेर्पा, गुरुङ यिनीहरूले मात्र चाहिँ यस्तो चाहिँ गरिन्छ, अरू जातिले चाहिँ गरिँदैन भन्ने खालको अब मनसाय भएको मान्छेहरू पनि पाएँ। र प्लस चाहिँ अब जस्तै तपाईँको चाहिँ कस्तो त भन्दाखेरि अब यो लामाको जुन यो वस्त्र धारण गरेको यो के हो भनेर चाहिँ अब सङ्कुचित तपाईँको चाहिँ एकदम मनभित्र चाहिँ के होला भनेर चाहिँ एकदमै तपाईँको चाहिँ जिज्ञासा पलाइरहेको त्यस्तो खाले कुराहरू चाहिँ मैले चाहिँ धेरै पाएँ।
जस्तो अब यहाँ काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँमा पनि बाहिरतिर निस्कँदाखेरि यहाँले त्यस्तो कुनै अनुभव छ लामाहरूप्रति उनीहरूको बुझाइको केही? जस्तो अब अघि भर्खरै पनि यहाँ भन्दै हुनुहुन्थ्यो नि, पठाउमा ट्राभल गर्दाखेरि चाहिँ लामा भन्ने बित्तिकै मैले अलिक फरक बुझाइ पाएँ भन्दै हुनुहुन्थ्यो, त्यो कस्तो थियो, के हो त्यो अनुभव अलिकति सुनाउनु त?
हजुर, त्यो चाहिँ अब हिजोको दिनमा चाहिँ जस्तै हाम्रो नेपाल बौद्ध महासङ्घको अधिवेशनको एउटा कार्यक्रम थियो र म आफै पनि त्यहाँको एउटा बोर्ड मेम्बर पनि हुँ। र त्यहाँ चाहिँ हाम्रो कार्यक्रम सकिसकेपछि मेरो चाहिँ एउटा फेरि अर्कै ठाउँमा चाहिँ एउटा इन्टरभ्यू थियो। त्यो इन्टरभ्यूको लागि चाहिँ म जानुपर्ने भएको कारणले म तत्काल अनि म चाहिँ के गरेको थिएँ त भन्दाखेरि मैले चाहिँ एउटा पठाओ मागेँ। अनि मगाइसकेपछि पछि चाहिँ त्यहाँबाट चाहिँ पठाओ चढ्दै जाने क्रममा चाहिँ उहाँसँग केही कुराहरू वार्तालाप भयो। अनि वार्तालाप हुँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ अब एउटा प्रश्न राख्नु भएको थियो, एकदमै इन्ट्रेस्टिङ प्रश्न। अनि त्यो प्रश्नमा चाहिँ के थियो त भन्दाखेरि जुन पहिले नै मैले चाहिँ उहाँलाई चाहिँ देख्दाखेरि उहाँसँग चाहिँ म कस्तो तरिकाले चाहिँ बोल्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ अलिकति अनुमान लगाएको थिएँ। र उहाँले मलाई प्रश्न राख्नुभयो, प्रश्न सोध्नुभयो। प्रश्न सोधेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि प्रश्न सोद्धाखेरि तपाईँको जन्मघर कहाँ हो भनेर चाहिँ सोध्नुभएको थियो। र जन्मघर कहाँ हो भनेर सोद्धाखेरि चाहिँ मैले चाहिँ पक्कै पनि अब यो मान्छेलाई अब गाउँठाउँको मान्छे चाहिँ भन्नु हुँदैन, म चाहिँ सहरमै जन्मेको हो भनेर चाहिँ म भन्छु भनेर चाहिँ मेरो सोचाइ चाहिँ त्यो भयो। र मैले उहाँलाई उत्तर दिएँ, म काठमाडौँमै जन्मेको भनेर चाहिँ भनेँ। तर त्यो भन्नुको अर्थ के थियो त भन्दाखेरि जस्तै मान्छेलाई पनि मान्छे अनुसारको हामीले चाहिँ आन्सर दिनु चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ बुद्ध स्वयंले भन्नुभएको छ कि त्यस कारणले गर्दाखेरि हामीले अब त्यो स्थिति पनि त्यस्तो हुन्छ कि, अनि त्यो कारणले चाहिँ मैले उहाँलाई भनेँ। अनि भन्ने बित्तिकै उहाँले चाहिँ आन्सर चाहिँ के दिनुभयो त भन्दाखेरि काठमाडौँमा जन्मेको मान्छेले पनि त लामा गर्छ र भनेर चाहिँ सोध्नुभयो। मैले भनेँ तपाईँको चाहिँ जहाँसम्म सर तपाईँको चाहिँ अलिकति लामा सम्बन्धीको बुझाइमा चाहिँ अल्प ज्ञानै रहेछ। किन त भन्दाखेरि लामा भन्ने कुरा चाहिँ काठमाडौँमा जन्मेर लामा नहुने र रिमोट एरिया तपाईँको दुर्गम ठाउँमा चाहिँ जन्मेर लामा हुने भन्ने कुरा हुँदैन। लामा यसरी हुन्छ कि लामा भन्नलाई चाहिँ तपाईँको चाहिँ भित्रैदेखि नै तपाईँको चाहिँ एउटा इच्छा शक्ति हुनुपर्छ। जस्तै तपाईँको भगवान् बुद्धको बुद्ध स्वयंले दिनुभएको वचनहरूमा पनि तपाईँले के भनेको पाइन्छ त भन्दाखेरि तपाईँको सबैभन्दा चाहिँ उत्तम खालको व्यक्तिले चाहिँ तपाईँको चाहिँ यो धर्मको चाहिँ हासिल गर्नुपर्छ, यो धर्मको चाहिँ श्रवण गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भनेर चाहिँ बुद्ध स्वयंले भनेको छ। त्यो कारण के रहेछ त भन्दाखेरि भगवान् बुद्धले दिनुभएको जुन यो अमृतमय वचन छ त्यो।
अमृतमय वचन भन्ने कुरा चाहिँ हाम्रो एउटा चाहिँ प्रज्ञा भएर मात्र पनि त्यसको बोध गर्न सकिँदैन। त्यो प्रज्ञा जुन अमृतमय ज्ञान गुणको कुरालाई चाहिँ हामीले चाहिँ एउटा हासिल गर्नको लागि, त्यो खाले कुरालाई चाहिँ हामीले चाहिँ लिनको लागि तपाईँको पुनर्जन्मको एउटा कर्म पनि हुनुपर्छ र कर्म सँगसँगै तपाईँको चाहिँ पुण्यको सम्भार पनि सम्भार गर्न एकदमै तपाईँको चाहिँ आवश्यकता हुन्छ। त्यो नभएर चाहिँ तपाईँले चाहिँ भगवान् बुद्धको वचन भन्ने बित्तिकै सबैले ग्रहण गर्न पाउने, सबैले लिन पाउने भन्ने खाले कुरा लिन पाउँछ। तपाईँको भगवान् बुद्ध स्वयंले सूत्रमै के भनेको रहेछ त भन्दाखेरि कुलपुत्र वा कुलपुत्री भनेर भन्नुभएको छ नि त। त्यो भन्दाखेरि त तपाईँको त मानव अधिकारको हक अधिकार बराबरको कुरालाई चाहिँ उहाँले चाहिँ मान्यता दिएर जो कोहीले पनि गर्न सकिन्छ भनेको छ। तर त्यो भन्नुको अर्थ यो हो कि तपाईँको कस्तो त भन्दाखेरि जो कोहीले पनि गर्नुपर्छ भन्ने, जो कोहीले पनि गर्न पाउँछ भन्दैमा सबैले त्यो खाले अवसर चाहिँ पाउन चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा अब जस्तै हिजोको दिनमा अब त्योबाट चाहिँ मैले चाहिँ के पाठ सिकेँ त, उहाँबाट चाहिँ मैले के पाठ सिकेँ त भन्दाखेरि त ओहो, लामाहरूलाई हेर्ने जुन एउटा नजर छ त्यो नजर चाहिँ कसैको यस्तो पनि हुँदो रहेछ त भनेर मैले चाहिँ त्यो नराम्रो कुरा भन्दा पनि मैले एउटा पाठको हिसाबमा चाहिँ लिएँ र मैले त्यो खाले कुरा पनि पाएँ। हाम्रो समाजमा यस्तो पनि हुँदो रहेछ, यस्तो खाले सोच भएको पनि हुँदो रहेछ। भन्न खोजेको तपाईँको चाहिँ यो लामा भन्नको लागि तपाईँको चाहिँ एकदमै घरमा पनि काम नलाग्ने, घरमा पनि सुधार्न बुवा आमाले पनि सुधार्न नसकेको मान्छेले मात्र लामा भन्ने होइन। कतिपय मान्छेले चाहिँ त्यस्तो पनि गरेको पाइन्छ, तर त्यो गलत हो। किन त भन्दाखेरि तपाईँले सही तरिकाले भगवान् बुद्धले दिनुभएको अर्थ उपदेशलाई चाहिँ सही तरिकाले चाहिँ ग्रहण गर्ने हो भने उत्तम खालको व्यक्तिले चाहिँ गर्ने हो क्या। किनभने यो ज्ञानको स्तर नै उच्च स्तरको छ। त्यो उच्च स्तरको ज्ञान हासिल गर्नलाई त उच्चै खालको तपाईँको चाहिँ के हुनु पर्यो त भन्दाखेरि प्रज्ञा शक्ति, इच्छा शक्ति, सहनशीलता भएको त्यस्तो खाले मान्छे भएन भने चाहिँ त्यस कारणले चाहिँ यो चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो यो जुन आम बुझाइ थियो नि तपाईँले भोग्नुभएको भर्खरै, यो खालको सोचाइ चाहिँ किन आयो होला? के कारणले चाहिँ लामाहरू भन्ने बित्तिकै चाहिँ अलिकति दुर्गम ठाउँमा अलिकति दुःख पाएको मान्छे बन्ने, जस्तो अहिले भर्खरै पनि यहाँले चाहिँ अलिकति अलिकति अराजक व्यक्तिहरूलाई लामामा पठाउने जस्तो कुरा गर्नु भने यो खालको सोचाइ चाहिँ उनीहरूमा कसरी आयो होला, किन आएछ यो चाहिँ?
अब यो चाहिँ किन त भन्दाखेरि बुद्ध स्वयंले पनि भन्नुभएको छ कि मान्छेको मनको कुरा मान्छेले बुझ्न सकिँदैन, काङ्सा गिचो काङ्सा गिमिसे भनेर भन्नुभएको छ। त्यो जस्तै गरेर हरेक मान्छेको मनसाय, हरेक मान्छेको मनभित्रको कुरालाई चाहिँ हामीले चाहिँ बुझ्नको लागि हामी अन्तर्यामी होइनौँ। त्यस कारणले हामीले सबै कुरा त बुझ्न सकिँदैन। तर पनि भगवान् बुद्धले दिनुभएको अर्थ उपदेशको कुरामा पनि तीनवटा प्रमाणलाई चाहिँ हामीले चाहिँ साक्षी राख्छौँ। तीनवटा प्रमाण के त भन्दाखेरि एउटा चाहिँ प्रत्यक्ष प्रमाण जो चाहिँ हाम्रो फेस टु फेस हुन्छ, अनि दोस्रो कुरा चाहिँ अनुमान प्रमाण भन्छ क्या, जुन कुरा चाहिँ तपाईँको चाहिँ डाँडा पारी चाहिँ तपाईँको चाहिँ आगो फुकिरहेको छ भने त्यसको हामीले चाहिँ त्यहाँ आगो फुकिरहेछ, आगो बलिरहेछ भन्ने कुरा चाहिँ धुवाको सङ्केतबाट चाहिँ हामी चाहिँ त्यो पछाडि चाहिँ अनुमान लगाउन सकिन्छ। त्यो जस्तै गरेर मैले चाहिँ एउटा अनुमान लगाएर चाहिँ उहाँहरूको चाहिँ के कस्तो चाहिँ भन्न सक्छु, तर स्वयं उहाँले गर्नुभएको कुरा यही नै हो भनेर चाहिँ मैले चाहिँ भन्न सकिँदैन। त्यो खाले कुरा चाहिँ किन त भन्दाखेरि मलाई चाहिँ हजुरले भन्नुभएको जुन क्वेसनको प्रश्नको उत्तर चाहिँ मलाई चाहिँ के लाग्यो त भन्दा उहाँको सोचमा त्यस्तो आउनुको कारण चाहिँ प्रायः जस्तो हाम्रो गुम्बाहरूमा हिमाली भेगको मान्छेहरू पाइन्छ है, अनि त्यसमा पनि एकदमै मान्छेदेखि पनि बोल्न पनि लाज मान्ने है, अनि मान्छेदेखि पनि भागेर हिँड्ने त्यो खालको कुराहरू पनि हाम्रो गुम्बामा नभएको होइन, गुम्बामा छन्। तर त्यो एउटा हिसाबले त्यो राम्रो पक्ष पनि हो। राम्रो पक्ष कुन हिसाबमा हो त भन्दाखेरि त्यो नचाहिने कुरा, नहुने कुरा गर्नुभन्दा त्यो आफै झुकेर आफै लुकेर बसेको त्यो राम्रो पक्ष पनि हो है। तर हुने कुरामा हामी झुक्नु पनि हुन्न, लुक्नु पनि हुन्न, त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। र मलाई चाहिँ जहाँसम्म उहाँले चाहिँ त्यो तरिकाले लिनुभएको चाहिँ उहाँलाई त्यस्तै खालको लामाहरू चाहिँ भेटेको कारणले पनि हुनसक्छ होइन। र त्यस्तै खालको मान्छेको एउटा तपाईँको इन्भाइरोमेन्ट, वातावरणको कारणले पनि मान्छे त्यस्तो हुन्छ, त्यस्तै खालको वातावरण परेको होला, त्यस्तै खालको उहाँलाई चाहिँ अब उहाँलाई चाहिँ जुन एउटा गाइड गर्ने होइन, जुन उहाँलाई चाहिँ बाटो देखाउने मान्छेहरू पनि त्यस्तै त्यस्तै पऱ्यो होला। त्यस कारणले गर्दाखेरि पनि उहाँको मनसाय चाहिँ त्यस्तो भएको हुनसक्छ म चाहिँ।
अब यहाँ चाहिँ अलिकति यङ पनि हुनुहुन्छ अनि आचार्य तहको पढाइ पनि नेपालबाटै सकाइसक्नुभयो सेचेन गुम्बाबाट, अनि यहाँ डोल्पाबाट आउनुभएको छ। यहाँले चाहिँ अहिले हुन्छ नि नयाँ जेनेरेसनहरू अथवा यो पछिल्लो समय चाहिँ बौद्ध धर्मप्रति जुन गुम्बा जीवनमा जाने लामा आनी बन्ने परम्परा जुन एउटा ऐतिहासिक परम्परा छ, यो परम्पराको निरन्तरता चाहिँ कस्तो देख्नु भएको छ अहिले? कतिको लामा बन्न आनी बन्नलाई चाहिँ आफ्ना छोराछोरीहरू पठाउने प्रचलनहरू चाहिँ पहिला जस्तै छ कि यसमा केही कमी आएको छ?
यसमा चाहिँ भन्नुपर्दाखेरि मैले चाहिँ अब 2013 सालमा चाहिँ सिचेन महाबौद्ध विद्या तपाईँको चाहिँ सिचेन इन्स्टिट्युटबाट चाहिँ मैले आचार्य कोर्स कम्प्लिट गर्ने हैन, पूर्ण गर्ने चाहिँ मैले चाहिँ सुवर्ण अवसर मिल्यो। र त्यसमा पनि मेरो परम पूजनीय गुरु सिजन राबजान रिम्पोछेज्यू र दिल्गु खेन्चो रिम्पोछेज्यू जस्तोको यस्तो अब तपाईँको हुन भन्न खोजेको फेरि मैले चाहिँ आफ्नो गुरुलाई चाहिँ मैले चाहिँ प्रशंसा गर्न खोजेको होइन, सबै गुरुलाई चाहिँ मैले चाहिँ टाढैबाट पनि मन मस्तिष्कमा चाहिँ राखेर म श्रद्धाभाव तपाईँको चाहिँ प्रकट गर्न चाहन्छु। र त्यो सँगसँगै मेरो एउटा जीवनमा चाहिँ जुन एउटा म एउटा साधारण एउटा सादा जीवन थियो र यो सादा जीवनलाई चाहिँ एउटा रङ्गिनमय बनाउनको लागि चाहिँ उहाँको चाहिँ ठुलो then छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले उहाँहरूको जुन नाम लिँदाखेरि पनि मलाई चाहिँ एकदमै ठुलो कृपा छ उहाँहरूको। त्यो कृपा सम्झिने बित्तिकै चाहिँ मेरो हात जोड्न पनि पुग्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको यस्तो छत्र छायामा बसेर मैले चाहिँ यस्तो अमूल्य ज्ञान गुणको कुराहरू चाहिँ हासिल गर्न पाउँदाखेरि चाहिँ मलाई धेरै खुसी पनि लाग्यो। र त्यो सँगसँगै चाहिँ मैले चाहिँ आजभन्दा 5 वर्ष अगाडि चाहिँ सिचेन महाबौद्ध विद्यालय भन्ने जुन एउटा हामीले चाहिँ स्कुल सञ्चालन गरेको छ र त्यो स्कुल सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो परम पूजनीय दिर्गु खेन्चो रिम्पोछेज्यूले पनि अब तपाईँले चाहिँ त्यो स्कुल सञ्चालन गर्दाखेरि तपाईँ पनि त्यसको लागि चाहिँ अलिकति तपाईँले नेपालीहरू पनि बोल्नु हुँदो रहेछ, तपाईँले त्यहाँ चाहिँ सहयोग गर्नु पर्यो भनेर चाहिँ गुरुको आदेश आएको थियो। र गुरुको आदेशलाई चाहिँ मैले चाहिँ सिरोपर गरेर त्यहाँबाट चाहिँ 5 वर्ष अगाडि चाहिँ मैले 3 वर्षसम्म चाहिँ मैले चाहिँ सिचेन महाबौद्ध विद्यालय जुन त्यो स्कुलको एउटा सञ्चालकको रूपमा पनि मैले चाहिँ केही भूमिकाहरू निभाएँ। र त्यो निभाउँदै जाने क्रममा चाहिँ अब त्यहाँ चाहिँ मैले के पाएँ त, मैले त्यहाँ चाहिँ अनुभव के पाएँ त भन्दाखेरि जस्तै हाम्रो चाहिँ 2063 सालमा चाहिँ हाम्रो सिचेन महाबौद्ध विद्यालय सरकारमा दर्ता भएकै थियो, तर पनि हामीले चाहिँ बिचमा चाहिँ अलिकति हामीले चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिन नसकेको कारणले चाहिँ अलिकति ग्याप भएको थियो। र त्यसमा पनि अब विशेष गरेर चाहिँ मैले अब 3 वर्षको आफ्नो एउटा अनुभवको कुरा भन्नुपर्दाखेरि जस्तै तपाईँको पहिला हाम्रो मोनास्टिक एजुकेसन मात्र दिँदाखेरिको जुन एउटा वहिरो र अहिले जुन एउटा मोडर्न एजुकेसनलाई चाहिँ लिएर आउँदाखेरिको वहिरोमा चाहिँ धेरै फरक पाएँ। त्यो कस्तो त भन्दाखेरि जस्तै विगतको दिनमा चाहिँ तपाईँको चाहिँ अब गाउँठाउँमा हुने मान्छेहरूले पनि एउटा गुम्बा भन्ने बित्तिकै राम्रै हो भनेर चाहिँ पठाउनुहुन्थ्यो। तर अहिले मान्छेहरूको जुन एउटा शिक्षाको लेभल पहिलाको भन्दा चाहिँ धेरै नै वृद्धि भएको अवस्था छ। अब गुम्बा भन्दैमा पनि उनीहरूले पठाउँदैन र त्यो गुम्बाको पनि ब्याकग्राउन्ड हेर्छ, अनि ब्याकग्राउन्ड हेरिसकेपछि त्यसमा पनि तपाईँको चाहिँ पठन पाठन कसरी चलिरहेछ, त्यो सरकारसँग कतिको चाहिँ आबद्ध छ भन्ने खाले कुराहरूले पनि उनीहरूले चाहिँ मध्यनजर गरेको पाइन्छ। जस्तै तपाईँको हिजो अस्तिको दिनमा मैले यो मगरहरूलाई पनि अब धेरै ठाउँको अब उहाँहरूले रिक्वेस्ट गर्यो भने, मलाई चाहिँ अनुरोध गर्यो भने चाहिँ मैले सहयोग गर्नुपर्छ र उहाँहरूले मलाई अनुरोध नै गरेन भने त त्यो मैले गर्नुपर्ने कुरा पनि भएन। किन त भन्दाखेरि हरेक कुरा यहाँ मानव अधिकारको कुरा छ, मान्छेको मानव अधिकारलाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर त्यो खाले कुराले चाहिँ हामीले चाहिँ जानुपर्ने पनि देखिन्छ। र त्यसमा चाहिँ विशेष अब तपाईँले सोध्नुभएको प्रश्नको ठेट अर्थ चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ कस्तो त भन्दाखेरि विगतको दिनमा अलिकति धेरै नै थियो तर अहिले धेरै नै कम भएको छ। त्यो कम किन भइरहेको छ त भन्दाखेरि कम हुनको एउटा कारण छ। त्यो कारण के हो त भन्दाखेरि जस्तै तपाईँको गुम्बामा बसेर लामाहरूले चाहिँ अब तपाईँको त्यसमा पनि 3वटा क्याटेगोरी छुट्याउँछु म चाहिँ। एउटा क्याटेगोरीले चाहिँ तपाईँको चाहिँ के सम्झिन्छ भन्दाखेरि यो लोकको कुरालाई मात्र सम्झिँदैन, यो लोकोत्तरको कुरालाई सम्झिन्छ, जसलाई चाहिँ हाम्रो बौद्ध धर्मले दर्शाएको जुन एउटा कुरा छ, बौद्ध दर्शनले देखाएको जुन दर्शनले चाहिँ के भन्छ त भन्दाखेरि एउटा निर्माणको कुरा गर्छ, जुन त्यो निर्माण प्राप्तिको लागि नै अग्रसर भएर जो हिँड्छ त्यसको लागि चाहिँ यो खाले कुराले कसैले रोकटोक पनि गर्दैन, छेक्न पनि छेक्दैन, उसको एम नै त्यो हुन्छ, त्यो एममै लाग्छ। र सबै लामा भन्दैमा हाम्रो यो निर्माणको कुरा चाहिँ धेरै अलि टाढाको कुरा हो कि, तर सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ धर्म गर्दाखेरि पनि घाँस बाँस कपास त चाहियो नि। हामी एउटा हाम्रो जीवनलाई चाहिँ जीवनयापन गर्नको लागि त घाँस बाँस कपास त आवश्यक छ नि। त्यो खाले कुराको एउटा समस्याबाट पनि कतिपयलाई अब गुम्बामा समस्या नहोला, पारिवारिक समस्या त हुन्छ नि, तर त्यो पारिवारिक समस्या भन्ने कुरा चाहिँ कतिपयले सोच्छ लामा भन्ने बित्तिकै तपाईँको उसलाई चाहिँ टेन्सनै हुँदैन, उसलाई चाहिँ तपाईँको चाहिँ अब केही हुँदैन, त्यो होइन नि त। मासु र नङको सम्बन्ध भइसकेपछि त उसलाई केही नहोला, तर उसको घर फ्यामिलीलाई केही पर्दा, उसको आफन्तजनलाई केही पर्दाखेरि त उसलाई पनि त छुन्छ नि। किन त भन्दाखेरि हामी त अहिले त लामाको ड्रेस लगाएको छौँ, लामाको यो वस्त्र धारण गरेको छौँ, तर बोधिचित्त त मन उत्पन्न भएको छैन नि, बोधिसत्व त भएको छैन नि, आर्य त भएको छैन नि। त्यस कारणले गर्दाखेरि पनि अब यसमा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ धेरै लम्बिएर गयो, तर पनि संक्षिप्त रूपमा सार संक्षिप्तमा भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा विगतको दिनमा लामा आउनेहरू थियो, तर उनीहरूले चाहिँ अब यदि लामाबाट चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा भइसकेपछि, जुन लामा छोडिसकेपछि उनीहरूले चाहिँ बाहिर कामहरू पाएन। त्यो काम नपाउँदाखेरि अब यो खाले शिक्षाले हाम्रो यो घाँस बाँस कपासको लागि चाहिँ अलिकति दुःख हुने रहेछ भन्ने खालको हिसाबले पनि मान्छेले चाहिँ के गर्यो त भन्दाखेरि यो लामा बस्न कम गर्यो है। अनि एउटा कुरा चाहिँ के हो त भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँको चाहिँ जुन यो सरकारले पनि जुन यो अब अहिलेको आधुनिक युगको जुन एउटा डिग्रीको कुरा छ, सबै कुरा चाहिँ तपाईँको चाहिँ युरोपियनको कुरालाई मात्र चाहिँ तपाईँको चाहिँ कपी गरेर के त्यसलाई मात्र प्राथमिकता दियो कि जुन यो गुम्बामा हुने गुम्बाको शिक्षा त तपाईँको चाहिँ नालन्दा विश्वविद्यालयको मौलिकता छ त त्योभित्र। नालन्दा विश्वविद्यालयको मौलिकतालाई कसले जगेर्ना गरिरहेको छ त भन्दाखेरि मैले देखेको चाहिँ गुम्बाले जगेर्ना गरिरहेछ, मैले देखेको, तर मेरो लाटो बुझाइ हुनसक्छ यो हैन, अरू कुनै ठाउँबाट पनि। किन त भन्दाखेरि म त एउटा सानो मान्छे, धेरै ठाउँ पनि घुमिएको छैन, तर मसँगको यो जुन अनुभव पनि कमी नै छ, ज्ञान गुणको कुरा पनि कमी नै भनौँ, अब के भनौँ र खासै तपाईँको 20-21 वर्षको एउटा सङ्घर्ष त हो। कतिपय मान्छेले जीवनभरि सङ्घर्ष गर्छ भने मेरो त 21-22 वर्षको सङ्घर्ष मात्र हो। तर मेरो 21-22 वर्षको सङ्घर्षले के भन्छ त भन्दाखेरि जुन यो नालन्दा ट्रेडिसन छ, नालन्दा विश्वविद्यालयको जुन परम्पराभित्र चाहिँ तपाईँको चाहिँ बौद्ध दर्शनको मौलिकता चाहिँ त्यहाँ चाहिँ दर्शाएको पाइन्छ र त्यो मौलिकतालाई चाहिँ अहिले जगेर्ना गरेको चाहिँ गुम्बाले जगेर्ना गरिरहेको छ। र अहिले चाहिँ जुन गुम्बाको पहिचान, गुम्बाभित्र भएको लोपन खेम्बोहरूको जुन एउटा विशेषता चाहिँ अहिले बाहिर झल्किरहेकै छैन। के कारणले झल्किरहेको छैन त भन्दाखेरि भाषाको कारणले एउटा चाहिँ, दोस्रो कुरा चाहिँ कम्युनिकेसनको कारणले, जुन चाहिँ कम्युनिकेसन नभयो र कम्युनिकेसन छैन, र दोस्रो कुरा चाहिँ भाषाको प्रब्लमको कारणले मात्र यो भएको होइन भने तपाईँको हाम्रो गुम्बाभित्र यति ट्यालेन्टेड मान्छेहरू, यति सिद्ध गुरुहरू हुन्छ कि जसलाई सम्झेर पनि बुद्ध नै हो कि जस्तो आफैलाई फिल हुन्छ कि यस्तो खाले गुरुहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब अलिकति यो पछिल्लो समयमा गएर चाहिँ लामाहरू चाहिँ कम हुनको कारण चाहिँ मैले चाहिँ त्यो देख्छु र त्यो नहुन पनि सक्छ हैन सर। अनि त्यो सँगसँगै चाहिँ अब हामीले चाहिँ यो खाले कुरालाई चाहिँ कायम राख्नको लागि अब हामीले अब टिभीहरूमा मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अब टिभीहरूमा बोल्नु ठुलो कुरा होइन, आफूले बोलेको कुरालाई चाहिँ समाजमा सुधार आउनु चाहिँ ठुलो कुरा हो। मैले बोलिरहेको कुरालाई चाहिँ मान्छेको मानस पटलमा चाहिँ चेन्जेस आउनु ठुलो कुरा हो कि यो टिभीमा बोल्नु मात्र ठुलो कुरा होइन जस्तो मलाई लाग्छ। अनि त्यो सँगसँगै अब हामीले चाहिँ यदि तपाईँको चाहिँ यो बौद्ध शिक्षालाई, बौद्ध धर्मको कुरा नगरौँ, यहाँ बौद्ध शिक्षाको कुरा गरौँ। सबैले भन्नुहुन्छ भगवान् बुद्ध जन्मेको देश भनेर गर्व गर्नुहुन्छ। गर्व गर्नु राम्रो कुरा हो, तर गर्व जन्मेकोमा मात्र गर्व गर्नु कुरा होइन। मलाई गर्व लाग्छ कि कस्तो त भन्दाखेरि म एउटा मगरको छोरा भएर पनि यस्तो एउटा बौद्ध दर्शनसँग चाहिँ मेरो चाहिँ एउटा कर्मवश म चाहिँ अब यहाँ चाहिँ जोडिन पुग्यो। जोडेर पनि मैले यस्तो खालको ज्ञान गुणको कुरा चाहिँ, अमूल्य ज्ञान गुणको कुरा चाहिँ मैले चाहिँ हासिल गर्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ प्राउड लाग्छ कि भगवान् बुद्ध जन्मेको देशमा भगवान् बुद्धले दिनुभएको अर्ती उपदेशको अमृतमय अर्ती उपदेशको कुरालाई चाहिँ मैले चाहिँ ग्रहण गर्न पाएको छु। योमा चाहिँ म प्राउड मान्छु। यो चाहिँ गर्वको कुरा पनि हो। र किन त भन्दाखेरि भगवान् बुद्धले दर्शाउनु भएको तपाईँको 12वटा लीला मध्येमा पनि धर्म देशनाको लीलालाई चाहिँ प्राथमिकता दिनुभएको छ नि त। छोकी खोलो कोर्बा किन दिएको छ त भन्दा जगत हित कसरी हुन्छ त भन्दा धर्मको टिचिङले हुने हो नि, जन्मेर मान्छे बुद्ध हुने होइन नि त। बुद्ध कसरी हुन्छ त भन्दाखेरि भगवान् बुद्धले दिनुभएको आफ्नो जीवनभरको एउटा तपाईँको सङ्घर्षको कुरा छ नि, उहाँको त्यो बनावट कुरा छैन नि, यथार्थ आफूले भोगेर त्यो सङ्घर्षको कुरा चाहिँ ल है तपाईँहरूले पनि लिनुहुन्छ भने यो तरिकाले लिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ करुणाले एकदम मायाले दिनुभएको रहेछ नि त। त्यो कारणले गर्दाखेरि हामीले यो खाले कुराको चाहिँ महिमालाई बुझेर चाहिँ धर्ममा लाग्नु चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ। र यो खाले महिमालाई चाहिँ हामीलाई चाहिँ चिरस्थायीसम्म राखिरहनको लागि मोनास्टिक एजुकेसन मात्र नभएर हामीले मोडर्न एजुकेसनको पनि जरुरी छ। किन त भन्दाखेरि जस्तै एउटा उदाहरणको लागि एउटा रथ गुड्नको लागि चारवटा पाङ्राको जरुरी हुन्छ, त्यो जस्तै गरेर जस्तै एउटा उदाहरणको लागि आकाशको पंक्षीकै कुरा गरौँ, पंक्षी उड्नलाई पनि त दुई पखेटाको सहारा चाहियो।
चाहियो।
त्यो जस्तै गरेर तपाईँले पनि भगवान् बुद्धले आजभन्दा 2600 वर्ष अगाडि नै दिनुभएको अर्ती उपदेशको अमूल्य वचन तपाईँको खासमा हो भने मलाई के लाग्छ भने मेरो लाटो बुझाइबाट चाहिँ म के भन्छु त भन्दाखेरि तपाईँको भगवान् बुद्धले दिनुभएको अर्ती उपदेशको कुरा यदि सत्य थिएन भने 2500-600 वर्ष पछाडि पनि यो किन मगमगाइरहन्छ त? यो एउटा रहस्यमय कुरा छ नि। सत्य भन्ने कुरा जहिले पनि रहन्छ कि।
विगतमा पनि रहन्छ, वर्तमानमा पनि रहन्छ र भविष्यमा पनि रहन्छ, किनकि त्यो सत्य हो। त्यो सत्यलाई चाहिँ हामीले चाहिँ निभाउन सक्दैन, त्यो सत्यलाई चाहिँ हटाउन पनि सक्दैन र त्यो सत्य भने हटाएर हट्ने कुरा पनि होइन। त्यस कारणले मैले बुझे अनुसारले चाहिँ यो चाहिँ वास्तविक सत्य चाहिँ रहेछ है। अहिलेको 21st सेन्चुरीमा आएर पनि तपाईँको चाहिँ वैज्ञानिकहरूले पनि मान मान्यता किन दिन्छ त? उहाँहरू त लाटो त होइन हामी जस्तो, उहाँहरू त धेरै नलेज भएको मान्छे होइन, उहाँहरूसँग एकदमै तपाईँको ज्ञान क्यापासिटी भएको मान्छे। त्यस कारणले गर्दाखेरि यो खाले कुरालाई चाहिँ एउटा बुद्धको यो शिक्षा पद्धतिलाई चाहिँ हामीले चाहिँ निरन्तर रूपमा चाहिँ लाने र निरन्तर रूपमा चाहिँ लिने हो भने हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि प्रत्येक गुम्बामा चाहिँ तपाईँको चाहिँ मोनास्टिक एजुकेसनको साथसाथमा मोडर्न एजुकेसन जोड्न चाहिँ नितान्त आवश्यक छ। कारण किन त भन्दाखेरि तपाईँको मोडर्न एजुकेसनले चाहिँ के तपाईँको के गर्छ त भन्दाखेरि तपाईँको मेन्टली तपाईँको चाहिँ जुन यो मस्तिष्कलाई चाहिँ वृद्धि गराउँछ भने त्यो मोनास्टिक एजुकेसनले चाहिँ चित्तलाई चाहिँ वृद्धि गराउँछ क्या। त्यहाँबाट चाहिँ एउटा के हुन्छ त भन्दाखेरि चाहिँ वास्तविक एउटा ह्युमन बिङ बन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो वास्तविक एउटा मान्छेले चाहिँ ह्युमन बिङ खोज्ने हो भने चाहिँ यो दुईवटा शिक्षालाई चाहिँ जस्तै पन्छीको चाहिँ दुईवटा पखेटाको सहाराले चाहिँ आकाशमा उड्न सक्छ नि, त्यो जस्तै गरेर हाम्रो यो मोडर्न एजुकेसन तथा मोनास्टिक एजुकेसन यो दुवैलाई चाहिँ पङ्क्षीको दुई पखेटा जस्तो गरेर लान सकेको खण्डमा हाम्रो समाजमा पनि यसले धेरै नै योगदान पुर्याउँछ र समाजमा जसले खोजे अनुसारको त्यो कुराहरू पनि पाउन सक्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। यो चाहिँ मेरो जुन यो म चाहिँ सेचेन महाबौद्ध विद्यालयमा चाहिँ रहँदाखेरि मैले भोगेको र म आफैले चाहिँ त्यो अनुभव गरेको कुरा चाहिँ यो हो सर।
जस्तो यहाँले भन्नुभयो जस्तै मोडर्न एजुकेसन र मोनास्टिक एजुकेसनलाई चाहिँ सँगसँगै लग्यो भने राम्रो हुन्छ भन्नुभयो। जस्तो यहाँ पढ्नुभएको सेचेनमा त्यो प्र्याक्टिस थियो कि थिएन र अरूतिर यो प्र्याक्टिसको लागि चाहिँ केही प्रयासहरू भइरहेका छन्?
अब त्यसमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ अब तपाईँको सर्वप्रथम चाहिँ हामीले चाहिँ के कुरालाई चाहिँ मध्यनजर गरेको छु भन्दाखेरि हामीले यो अभ्यासको कुरा भन्ने कुरा चाहिँ दोस्रो खुर्किलोको कुरा हो। पहिलो खुर्किलो नभएर दोस्रो खुर्किलो चाहिँ हामी झर्न सकिँदैन, मेरो बुझाइ, मेरो लाटो बुझाइ। र त्यसमा चाहिँ म के भन्छु त भन्दाखेरि हाम्रो चाहिँ अहिले चाहिँ पहिलो चाहिँ तपाईँको चाहिँ सर्वप्रथम चाहिँ हामीले कस्तो खाले पाठ्य पुस्तकलाई चाहिँ पढाउँदाखेरि त्यो स्टुडेन्टलाई चाहिँ फाइदाजनक हुन्छ र उसको जीवन सार्थकपूर्ण हुन्छ। त्यसको लागि सर्वप्रथम पाठ्य पुस्तकको जरुरी छ र पाठ्य पुस्तक मात्र भएर भएन, पाठ्यक्रमको जरुरी छ। र पाठ्यक्रम मात्र भएन कि त्यो पाठ्यक्रमलाई चाहिँ सही तरिकाले चाहिँ ढालेर लान सक्ने खालको शिक्षकको जरुरी छ। सही तरिकाको जे शब्दमा भनेको छ त्यसको अर्थ चाहिँ गलत नबुझोस्, गलत व्याख्या नगरियोस्। त्यो कारणले गर्दाखेरि जे बताएको छ, जसरी बताएको छ, त्यो बताए अनुसारले चाहिँ तपाईँले चाहिँ त्यो अनुसारले चाहिँ ठेट अर्थ भन्छ नि हामीले, यथार्थ अर्थ, वास्तविक अर्थलाई चाहिँ हामीले चाहिँ देखाउन सक्यो भने त्यही अनुसारको मान्छेको मेन्टलीमा चाहिँ एउटा सेटअप बन्छ, जस्तै आइफोनको सेटअप जस्तै के। अनि त्यो कारणले गर्दाखेरि सर्वप्रथम चाहिँ सही गुरुबाट चाहिँ सही अर्थ उपदेशको कुरा चाहिँ श्रवण गर्ने र श्रवण गरेर मात्र भएन कि चिन्तन मनन गर्ने। भन्नुभएको कुरा सही हो कि होइन? बुद्ध स्वयंले पनि त भन्नुभएको छ नि, मेरो शिक्षाको कुरालाई हासिल गर्दा पहिलो सुन्नुहोस्, दोस्रोमा चिन्तन मनन गर्नुहोस्, ठिक लाग्छ भने सँगाल्नुहोस्, ठिक लाग्दैन भने छोड्नुहोस्। फ्रिडम बुद्धिज्मभित्रको सबैभन्दा राम्रो पाटो मलाई मन छोएको र मलाई मन परेको कुरा चाहिँ त्यो। त्यस कारणले अहिले पहिलोचोटि चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि प्राथमिकता चाहिँ हाम्रो स्कुलमा चाहिँ तपाईँको चाहिँ श्रवण र चिन्तन मननको कुरालाई चाहिँ प्यारिटी। अब त्यसको जुन अब जग चाहिँ राम्रो तरिकाले बसेपछि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ ध्यान साधनाको कुरा चाहिँ सेकेन्ड लेभलमा चाहिँ आफसे आफ हुन्छ कि। त्यो किन त भन्दाखेरि उदाहरण दिनुभएको छ कि जस्तै तपाईँको चाहिँ ध्यान गर्नु ठुलो कुरा होइन कि ध्यान गर्ने विधि जान्नु ठुलो कुरा हो। विधि जाने पो ध्यान गर्न आउँछ त, विधि नै जाने छैन तपाईँको आँखा चिम्लेर मात्र त ध्यान हुँदैन हैन। ध्यान भन्ने कुरा त मनमा लाग्नु पर्यो, मनमा हुनु पर्यो, तर भन्न सजिलो छ, गर्न त गाह्रो छ। त्यस कारणले गर्दाखेरि हामीले भन्न खोजेको कुरा चाहिँ, मैले भन्न खोजेको र हामीले बुझ्न खोजेको कुरा के हो, मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि जस्तै तपाईँले हरेक कुरा गर्नुभन्दा अगाडि त्यसको हरेक कुराको ब्याकग्राउन्डदेखि लिएर हरेक कुरा चाहिँ राम्रो तरिकाले बुझेपछि त्यो बुझे पश्चात हामीले सही तरिकाले आफूले निश्चित गर्न सक्यो भने अनि त्यो खाले कुरा चाहिँ बाँस जस्तो हुँदैन कि, होइन भने त्यो बाँस जस्तै हुन्छ। दायाँबाट हावा चल्यो बायाँ लम्किने, बायाँबाट हावा चल्यो दायाँ लम्किने।
त्यो नहुनको लागि, त्यो हाम्रो मन चाहिँ स्थिर रहनको लागि, त्यो चित्तमा निश्चित हुनको लागि चाहिँ श्रवण मनन र चिन्तनको जरुरी छ। त्यो छैन भने सकिँदैन। त्यसकारणले हाम्रो स्कुलमा तपाईँको चाहिँ त्यो खाले कुराको चाहिँ पहिलो प्यारिटी चाहिँ त्यो दिएको छ। र दोस्रो कुरा उहाँहरूले चाहिँ ध्यान गर्नुहुन्छ भने हामीले त्यो तपाईँको चाहिँ विपश्यना त होइन, समतालाई पनि हामीले चाहिँ क्लासमा राखेर त्यो तरिकाले पनि हामीले चाहिँ चलाएको छौँ। र बाहिरतिर पनि अब धेरै ठाउँहरूमा, अब धेरै ठाउँ सबै ठाउँ त मैले अब घुमेको पनि छैन, तर मैले अब युट्युबहरू हेरे अनुसार त्यस्तो त्यस्तो ठाउँमा पनि धेरैजना गुरुहरू, खेम्बोहरू होइन, अहिले त अब युट्युबमा पनि धेरैजना खेम्बो गुरुहरू, रिम्पोछेहरू होइन, धेरैजना नै अब देख्छु। उहाँहरूले पनि धेरै राम्रो अर्थ उपदेशको कुराहरू दिनुभएको छ। त्यस कारणले गर्दाखेरि अघि नै मैले सरलाई पनि भने, किन त भन्दाखेरि एकैजना गुरुले बोल्नुभएको कुरामा मैले दोस्रो चोटो बोल्दाखेरि चाहिँ मलाई चाहिँ त्यो चाहिँ एउटा समय पनि खेर जस्तो र अरूलाई फेरि मैले चाहिँ प्रतिपक्ष भनौँ न त्यो गरेको जस्तो पनि हुन्छ। तर हाम्रो बुद्ध भगवानको जुन एउटा सिद्धान्तमा त्यो छैन, जसले राम्रो गर्छ त्यसलाई हामी फलो गर्ने हो हैन। तर फेरि उहाँले भनेको कुरा सबै सही नै हुनुपर्छ भन्ने पनि छैन, मैले भनेको कुरा सबै नै सही हुनुपर्छ भन्ने छैन। मैले सही बोलेको छैन भने तर हजुरले यो कुरा चाहिँ यस्तो तरिकाले भन्नुभएको रहेछ, कहाँबाट बनेको छ, कुन स्रोतबाट बनेको छ भनेर तपाईँले हामीसँग क्वेसन प्रश्न राख्न सक्नुहुन्छ, प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यो राम्रो पक्ष हो हैन। तर कतिपयले चाहिँ त्योभन्दा पनि भाव अर्थलाई नै नबुझेर त्यो शब्दमै तपाईँको चाहिँ एकदमै मान्छेलाई चाहिँ अल्झाउने, पछार्ने त्यो खाले कार्यहरू पनि कतिपयले धेरै गरेको पाइन्छ क्या। वास्तवमा त्यो राम्रो होइन। त्यो हामीले चाहिँ समाजलाई चाहिँ एउटा फड्को मार्नु छ, समाजको केही चाहिँ हामीले चाहिँ भलाइ चाहन्छ भने हामीले भाव अर्थ के हो, त्यसको भाव के हो, त्यसको बुझाइ के हो, त्यसको वास्तविक अर्थ के हो, त्यो खाले कुरालाई चाहिँ मध्यनजर दिएर अनि पोजिटिभ कुरालाई चाहिँ हामीले चाहिँ हातेमालो गरेर अगाडि सर्नु चाहिँ एकदमै राम्रो जस्तो लाग्छ। र मैले भन्न खोजेको छोटकरीमा चाहिँ अब जे होस् हाम्रो स्कुलमा चाहिँ त्यो तरिकाले गएको छ। र त्यस्तै गरेर जस्तै अब तपाईँको अन्य ठाउँमा पनि धेरै नै ठाउँहरू छ, त्यस्तो ठाउँमा पनि त्यस्तो होला है सर।
सब अन्त्यमा यहाँ चाहिँ अनुवादकको रूपमा पनि हुनुहुन्छ, यहाँहरूले प्रज्ञापारमितालाई चाहिँ नेपालीमा अनुवाद गर्दै हुनुहुन्छ। एकदम छोटकरीमा अब भनिदिनु अन्त्यमा, प्रज्ञापारमिता के हो अनि यो अनुवाद गर्न कतिको चुनौतीपूर्ण छ र अनुवादकलाई चाहिँ नेपालमा कस्तो छ अवस्था के छ, अनि बौद्ध धर्ममा भएका धेरै ग्रन्थहरूलाई चाहिँ नेपालीमा अनुवाद गर्नलाई चाहिँ कतिको जरुरी देख्नुहुन्छ यहाँहरू?
एकदमै तपाईँको चाहिँ महत्त्वपूर्ण प्रश्न है, त्यसको लागि चाहिँ म चाहिँ अन्तर्हृदयदेखि नै तपाईँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। एकदमै गम्भीर प्रश्न हो, एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। र सर्वप्रथम चाहिँ यो नेपालीमा चाहिँ नेपालीकरण गर्नको लागि किन जरुरी छ त भन्दाखेरि सर्वप्रथम हामीले चाहिँ भगवान बुद्ध जन्मेको देश भन्ने बित्तिकै तपाईँले के गर्नुपर्छ त? तपाईँ एउटा नेपालीको छोरा भएपछि नेपालीहरूको लागि तपाईँले के दियो त? मैले सिक्न त सबै कुरा भोट भाषामा सिकेँ, तर भोट भाषामा सिकेर भोटेहरूलाई मात्र मैले ज्ञान गुणको कुरा दिनु त ठुलो कुरा रहेन नि त, हैन? म एउटा नेपाली नागरिकता भइसकेपछि त म त एउटा नेपाली हुँ र मैले नेपाली भएर एउटा गुम्बामा बसेर मैले उहाँहरू जस्तो ठुलो गुरुको छत्रछायामा बसेर मैले केही ज्ञान हासिल गरेको छ भने मैले हासिल गरेको ज्ञानले चाहिँ मेरो समाजलाई मैले के दिएँ त? नेपाल आमाले मलाई जन्म दियो भने मैले नेपाल आमालाई चाहिँ के दिएँ त? त्यो खाले कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि जस्तै तपाईँको मैले चाहिँ के देख्छु त भन्दाखेरि हुन त म त सानो मान्छे, अब ठुल्ठुलो गुरुहरूको त झन् ठुलै सोच ठुलै विचार होला, तर मेरो बुझाइ र मेरो सोचाइले चाहिँ के भन्छ त भन्दाखेरि यो एकदमै आवश्यकता छ। किन आवश्यकता छ त भन्दाखेरि बुद्ध जन्मेको देश र सगरमाथाको देश भनेर विश्वमा चिन्छ भने तपाईँको चाहिँ बुद्ध जन्मेको मात्रामा बुद्धको ज्ञान सीमित छैन। त्यस कारणले हामीले चाहिँ बौद्ध दर्शनको कुरा र भगवान बुद्धले दिनुभएको तीन प्रकारको धर्म प्रवर्तन, त्यसमध्येमा पनि तपाईँको चाहिँ दोस्रो चोटिको धर्म प्रवर्तन, जसलाई चाहिँ हामीले चाहिँ शून्यतामा आधारित स्वलक्षण शून्यता धर्मचक्र प्रवर्तन भनेर चाहिँ भन्ने गरिन्छ। जुन हामीले गर्न गइरहेको जुन यो नेपालीको अनुवादमा चाहिँ म आफ्नो तर्फबाट चाहिँ के भन्छु त भन्दाखेरि म एकदमै विद्वान पण्डित भएर मैले चाहिँ यो अनुवाद गर्न खोजेको होइन, मसँग त्यस्तो हरेक कुराले निपुण भएर मैले अनुवाद गर्न खोजेको होइन। कतिपय साथीहरूले फेरि त्यस्तो पनि सोच्छन् होला, उहाँसँग नेपाली बोल्ने क्षमता त यस्तो छैन भने उहाँले कसरी चाहिँ त्यस्तो गम्भीर सूत्रको चाहिँ अनुवाद गर्छ होला। यो होइन कि तपाईँ हामीहरू भन्ने कुरा चाहिँ अब हाम्रो समयमा यो खाले कुरालाई चाहिँ एउटा सुरुवात मात्र गरिराख्यो भने भोलि हाम्रो बाबी पुस्तामा त हामीभन्दा पनि कैयौँ मान्छे राम्रो आउँछ होला नि त। उसले पनि त त्यो कुरालाई चाहिँ शुद्धिकरण लाँदै जान्छ नि त। एउटा हामीले चाहिँ त्यसको एउटा फर्मेट हैन, तपाईँको एउटा ढाँचा भनौँ न, त्यो ढाँचा जुन त्यो पनि हामीले चाहिँ किन त भन्दाखेरि भगवान् बुद्ध नै जन्मेको देशमा बुद्धको शिक्षालाई चाहिँ हाम्रो नेपालीहरूले चाहिँ पढ्नु पर्यो भने उसले जिन्दगीभर गुम्बा गएर बस्नुपर्ने अवस्था छ नि त। सबैले त्यो सम्भावना छैन। त्यो सम्भावना नहुँदाखेरि हामीले एउटा नेपालीमा निकाल्ने प्रयास गर्यो भने कतिपय मान्छे गृहस्थी, घर गृहस्थी भएर पनि त उसले भगवान् बुद्धको शिक्षालाई चाहिँ लिन पायो नि त। तपाईँको के त भन्दाखेरि इङ्ग्लिसमा कति प्रशस्त छ, अङ्ग्रेजीमा प्रशस्त छ, तपाईँको किताब जस्तो पढे पनि तन्त्रको कुरा छ, सूत्रको कुरा छ। खै त हामी नेपालीहरूले चाहिँ यति पढ्न चाहेको खण्डमा पनि किताबै हुँदैन। त्यही पनि हामीले चाहिँ त्यो विद्वान पण्डितहरूको कुरालाई चाहिँ हामीले चाहिँ अनुवाद गरिरहेको छैन। जो चाहिँ नेपालमा जन्मेको नेपाली छोरा, अहिलेको सरल भाषामा भन्नुपर्दाखेरि नेपालको छोराले जुन दिनुभएको अमृतमय वचन जो चाहिँ अन्तर्राष्ट्रिय लेभलबाट चाहिँ प्रशंसा गर्छ, र त्यो प्रशंसा किन गर्छ त भन्दाखेरि उहाँको अमृतमय वचनलाई गर्छ नि त, व्यक्तिलाई गरेको होइन नि। त्यो अमृतमय वचनलाई चाहिँ मान्छेले त्यो प्रशंसा गर्छ भने हामी नेपालीहरू चाहिँ किन चाहिँ कमजोरी गरेर बस्ने? हामी पनि त हाम्रो योग्यतालाई भ्याएसम्म हामीले के गर्न सक्ने अवस्थासम्म त हामी पनि केही गरौँ न त। त्यो चाहिँ हाम्रो के हो त? उत्तरदायित्व, जिम्मेवारी। त्यस कारणले पनि हामीले चाहिँ यो खाले कुराको चाहिँ अनुवाद गर्नलाई चाहिँ हामीले चाहिँ तम्सिएको हो, हामीले चाहिँ लागि परेको हो। र यो तपाईँको चाहिँ अनुवाद गर्नु भनेको चाहिँ सजिलो कुरा चाहिँ छैन। यो चाहिँ म चाहिँ बिटिसी नेपालमा चाहिँ मेरो 3 वर्षको चाहिँ मेरो आफ्नो अनुभवको कुरा चाहिँ हजुरहरूलाई भन्न चाहेँ। र त्यो के हो त भन्दाखेरि एक त अब तपाईँको सर्वप्रथम के चाहिँदो रहेछ त भन्दाखेरि हामीले चाहिँ शब्दलाई प्राथमिकता भन्दा पनि अर्थलाई प्राथमिकता दिनुपर्छ। अर्थलाई किन प्राथमिकता दिने त भन्दाखेरि त्यसको गुदी त अर्थ हो नि। त्यो अर्थ बुझ्नको लागि चाहिँ हामीले चाहिँ यो सेटाहरू चाहिँ पढेकै हुनुपर्दो रहेछ है। सेटा पढिसकेपछि त त्यसको एउटा कमेन्ट्री, तपाईँको चाहिँ एउटा टिका त छ नि त, त्यो टिका त हामीले त पाठ नै गरेको छु। आजभन्दा तपाईँको चाहिँ 9-10 वर्ष अगाडि नै हामीले त्यो पाठ सिकेरै आएको हो। अनि त्यो खाले कुराले गर्दाखेरि एउटा चाहिँ त्यो टिकाहरूको भाव अर्थ है बुझ्नु पर्यो, र त्यो सँगसँगै व्याकरण भयो होइन, व्याकरण चाहियो, उपन्यासहरू पनि चाहियो। र सँगसँगै चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ के कुराको चाहिँ अलिकति सहज भएको छ त भन्दाखेरि हामीले हरेक ज्ञान गुणको कुराले निपुण भएर चाहिँ हामीले चाहिँ अनुवाद गरेको होइन, तर पनि हामीले चाहिँ अहिले हाम्रो समयमा यति अब आफूलाई यतिसम्म चाहिँ क्षमता छ भने हामीले यति गरेर राखौँ, भोलिको दिनमा विद्वानहरू आउँछ, उहाँहरूले अझ यसलाई चाहिँ शुद्धिकरण बनाउँदै लैजानुहुन्छ। र अहिले हाम्रो समाजको माग अनुसार फेरि त्यो किताब जरुरी पनि छ, किनकि हाम्रो नेपालीहरूमा पनि आस्था नभएको होइन नि, विश्वास नभएको होइन नि। तर भगवान् बुद्धको ज्ञान भनेको त आस्थामा मात्रै सीमित होइन, दर्शनमा सीमित छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ गरेको हो यो। अनि यो गाह्रो चाहिँ गाह्रो नै छ, अनि तर पनि त्यो गाह्रोलाई पनि हामीले गाह्रो मानेर बस्यो भने त झनै गाह्रो रहेछ। तर त्यो गाह्रो छ भनेर पनि त्यो गाह्रोसँग चाहिँ हामीले चाहिँ चिर्ने प्रयास गरेर त्योसँग चाहिँ आफूले नजानेको खण्डमा कसलाई सोधेर हुन्छ होइन, त्यो एउटा तपाईँको के भन्छ एउटा जहाँ चाहिँ चाहना त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो चाहना अनुसारको त्यो विधिहरू पनि प्राप्त हुँदो रहेछ कि। त्यो भने जस्तै गरेर हामीले चाहिँ जुन यो अनुवाद गर्दाखेरि पनि मेन चाहिँ त्यसको रुट जस्तो त्यसको मुख्य रूपमा चाहिँ हामीले चाहिँ टिबेटनको जुन लिपि, सम्बोध लिपि भन्छ, सम्बोध लिपिमा लेखेको जुन त्यो प्रज्ञापारमितालाई नै मूल आधार मानेर चाहिँ हामीले चाहिँ अनुवाद गरेको छु। र त्यसमा पनि हामीले चाहिँ त्यतिकै गरिरहेको छैन। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ संस्कृतको पनि तपाईँको चाहिँ हामीसँग दस्तावेज छ र टिबेटनको पनि दस्तावेज छ। टिबेटनको दस्तावेजमा पनि तपाईँको चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ एउटा देगे, एउटा चाहिँ ल्हासा, त्यो दुइटालाई पनि हामीले चाहिँ ट्याली गर्छौँ कि कहाँनिर चाहिँ कहाँ चाहिँ चुकिएको रहेछ त भन्दाखेरि त्यो शब्द शब्दमा हेरिरहेछौँ, अर्थ अर्थमा हेरिरहेछौँ र अन्तमा गएर त्यो अर्थ नबुझेको कुराहरू पनि हामीभन्दा पनि पण्डित वर्गहरू छ होइन, संस्कृतको पण्डितहरू पनि हुनुहुन्छ र बोट भाषाको पण्डितहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ सामेल गराएर फेरि हामी टेबल टक गरेर हाम्रो बुझाइमा चाहिँ यो अर्थ यो आयो, हजुरहरूको बुझाइमा चाहिँ के हुनसक्छ, यसको चाहिँ निश्चित चाहिँ हामीले चाहिँ त्यो तरिकाले चाहिँ हामीले चाहिँ गरिरहेको छौँ। अनि त्यो गाह्रोपन चाहिँ त्यो हो। र अब त्यो गाह्रोलाई चाहिँ हामीले चाहिँ गाह्रो मानेको छैन, किन त भन्दाखेरि एउटा नेपालमा भगवान् बुद्ध जन्मिनु भएको देश र त्यसमा पनि हामी आफैले पनि अब 20-21 वर्षसम्म पढेको जुन एउटा शिक्षालाई पनि समाजमा एउटा सेवा हुन्छ र समाजको केही भलाइ हुन्छ भने यो दुःखको चाहिँ हामी चाहिँ दुःख मान्दैनौँ, हामी दुःख गर्छौँ पनि र यो दुःख मान्छेको लागि फाइदा हुन्छ भने त्यो दुःख मान्नु पनि भएन। बोधिसत्वले पनि त्यही दर्शाउनु भएको छ। हामी बोधिसत्व त होइन, तर पनि हामीले त्यो उदाहरण चाहिँ लिनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि अनि त्यो जुन अनुवादको जुन यो पुस्तक पनि के हो त भन्दाखेरि जुन बुद्ध वचनै हो र त्यो बुद्ध वचन चाहिँ भगवान् बुद्धले चाहिँ दोस्रोचोटि चाहिँ धर्म परिवर्तन गर्नुभएको जो चाहिँ शून्यतामा आधारित छ र त्यसलाई चाहिँ हामीले चाहिँ भगवान् बुद्धको सूत्रमै पनि तपाईँको चाहिँ त्रियान भन्छ। त्रियानमा चाहिँ श्रावकयान, प्रत्येकयान, बोधिसत्वयान भनेर भन्ने गरिन्छ। त्यो बोधिसत्वयान अन्तर्गत पर्छ र स्थान चाहिँ तपाईँको चाहिँ गिद्धकुटीमा चाहिँ भगवान् बुद्ध स्वयंले चाहिँ बोधिसत्वहरू, भिक्षुगणहरू लगायतका उपासक उपासिकाहरू, श्रद्धालु भक्तजनहरूको लागि चाहिँ दिनुभएको चाहिँ यो चाहिँ एकदमै तपाईँको चाहिँ एउटा गम्भीर एउटा सूत्र चाहिँ हो। र त्यो सँगसँगै चाहिँ अब म आफै चाहिँ के मान्छु त भन्दाखेरि जुन यो बिटिसी, जुन बिटिसीको संस्थापकहरूलाई पनि म एकदमै उहाँहरूलाई चाहिँ ठुलो कृपा मान्छु। किन त भन्दाखेरि उहाँहरूको कारणले हाम्रो पनि त्यहाँ केही सेवा जुन एउटा अब सेवा एकदमै ठुल्ठुलो शब्द हुँदैछ है। अब जे होस् अब हामीले जुन गरेको कुरा मेरो आफ्नो मनसाय चाहिँ के हो त भन्दाखेरि म त्यहाँ काम गर्दाखेरि एउटा स्यालेरीको रूपमा मात्र म काम गर्दिनँ। म चाहिँ किन त भन्दाखेरि मैले गर्नुपर्ने कर्तव्य हो, भगवान् बुद्धले दिनुभएको अर्थ उपदेशको कुरा छ। यो खाले कुरालाई अब हामीले मनभित्रैबाट सोचै त हो, अनि सोच राम्रो लिएर काम गऱ्यो भने त्यो कामको परिणाम पनि राम्रै हुन्छ। सोचै नराम्रो लिएर काम गरेपछि त्यसको परिणाम पनि राम्रो हुँदैन। त्यस कारणले त्यो सबैको लागि हित हुने भएको कारणले र त्यो राम्रो पक्षको लागि चाहिँ मैले चाहिँ सकारात्मक सोच लिएर अनि म चाहिँ एउटा मैले अनुवाद गर्न पाउनु पनि एउटा सुवर्ण अवसर हो। फेरि फेरि आउँदैन। धेरैजना गुरुहरू हुनुहुन्छ, धेरैजना खेम्पो लोपेनहरू हुनुहुन्छ, तर सबैले पनि पाउँदैन नि। त्यो कर्म हुनु पर्यो, त्यो कर्म अनुसार जुर्नु पर्यो, सबै कुराले सम्पन्न भएपछि चाहिँ हुने हो। अनि त्यस्तो भन्दै अब जस्तै अब तपाईँले सोध्नु भएको कुराको अब एकदमै छरेर त्यस्तो मात्र आन्सर भयो, तर भन्न खोजेको भाव अर्थ चाहिँ अब के हो त भन्दाखेरि मैले जति बोलेको छ त्यो खाले कुरालाई चाहिँ म बोलेर म चाहिँ एउटा ख्याति हुनु होइन कि म चाहिँ प्रख्यात हुनु होइन कि मैले बोलेको कुराले प्राणीले चाहिँ हित हुनु, मैले बोलिरहेको कुरालाई चाहिँ समाजमा राम्रो हुनु, त्यो चाहिँ मेरो चाहना हो। अनि त्यो चाहना अनुसारले चाहिँ मैले चाहिँ सरले पनि बोलाउनु भएको हो र म पनि आएँ। अनि अब यति भन्दै धेरै नै खुसी लाग्यो आजको कार्यक्रमको लागि। हजुरलाई पनि धन्यवाद र एनबिटिभीलाई पनि म धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद लोपेनलाई। दर्शकवृन्द, आज हामीले लोपेन छोइङ राङडोल रोका मगरसँग एनबी टक गऱ्यौँ र उहाँसँग चाहिँ बौद्ध दर्शन धर्मका बारेमा विविध विषयहरूमा यसका विभिन्न पक्षहरूमा कुराकानी गऱ्यौँ र यो सँगसँगै अन्त्यमा हामीले प्रज्ञा पारमिताको अनुवाद भइरहेको प्रसङ्गलाई पनि उठायौँ। यो किन महत्त्वपूर्ण छ र यो कसरी अनुवाद हुँदैछ र यो कतिको चुनौतीपूर्ण छ, यो विषयमा पनि लोपेनले हामीलाई धेरै कुराहरू बताउनु भयो। यस्तै यस्तै संवाद र कुराकानीका लागि तपाईँहरूले एनबी टक हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नमस्कार।